ल फल्चाबाट निस्केको आज पनि अब गफर्दै जाउँ है त। आज चाहिँ अर्कै बाटो जानु पर्यो, सधैँ एउटै बाटो जाँदाखेरि बोर भयो क्या। भाइ अगाडि अगाडि छ। ल भाइ आज नयाँ बाटो जाने है, फेरि भ्लगमा सधैँ एउटै बाटो जाँदाखेरि चाहिँ बोर हुने भयो कि होइन। आज परबाट जानु पर्यो।
नयाँ नयाँ बाटोबाट नयाँ नयाँ सँगसँगै भ्लग हेर्नु पनि घुमोस् युनिक एरिया चप्पा चप्पा थाहा सबैजनालाई।
त्यही त नि, 5-6वटा बाटो छ जाने, आरीबाट जानु पर्यो। ल के गर्ने, त्यही त हो नि, केही गाडीहरू नआए पनि रातोमा रोकिनै पर्यो है, नियममा बस्नै पर्यो,
यही पऱ्यो, सिस्टम पालना गर्नु पऱ्यो। उता जर्मन सरले लडिन्छ हामीलाई
सिस्टमको पालना गर्नु पर्यो। हिजोको भ्लगमा रातोमै हुइकाइएको थियो
होइन यो भन्दै
जय शम्भु भन्दै, हिजोको भ्लग हेर्नेहरूले भन्नु है।
आज त
तर हिजो चाहिँ त्यहाँ यस्तो पनि थियो कि साइडबाट गाडी नआउने नै चान्स धेरै थियो कि, तर यो चाहिँ अब मेन बाटो भयो।
7:30 बजी हाल्नु नि
यो खालको सिस्टम अनि यो खालको रुल रेगुलेसन्सहरू चाहिँ, ओए के भएको थियो अहिले, के भएको थियो अहिले?
रातो बल्दै थियो बिस्तारै,
हरियो बलिसके पनि थिएन अझै।
बल्दै थिएन।
यो खालको सिस्टम चाहिँ नेपालमा पनि जताततै बनाउनु पर्यो कि, बन्दैछ बिस्तारो, तर पनि धेरै ठाउँहरूमा यस्तो यो ट्राफिक लाइटको सिस्टम।
हाम्रो पनि यस्तै रोड चाहियो भन्थ्यो त, अब के होला नि चाहिँ
अनि फेरि जनताले पनि त्यो अनुसारले उ गर्नु पर्यो नि त, कोअपरेट गर्नु पर्यो नि त, मान्नु पर्यो नि त। रुल्सहरू बनाएर मात्रै पनि भएन, यहाँकोहरूले कस्तो मजाले मान्छ। अनि यहाँ साइकल चलाउनुको मजा चाहिँ यो छुट्टै साइकल लेन भएर पनि हो क्या है, जता पनि साइकललाई मेन प्रायोरिटी दिए हुन्छ नि त, त्यो भएर नै आनन्दले के आफ्नै लेन हुन्छ, निर्धक्कसँग आनन्दले चलाउनु पाइन्छ कि। त्यो भएर नै हामीलाई साइकल चलाउनु चाहिँ एकदम मजा हुन्छ कि यहाँ चाहिँ जर्मनको बाटोहरूमा चाहिँ बनाउनु पर्यो। नेपालमा पनि यो टाइपको
बन्ला भनिरहेको छ।
बिस्तार बिस्तार सुरु त गरेछ, तर अलि त्यसलाई चाहिँ
टाइम लाग्छ
अलि मजाले नै प्लानिङ गरेरै गर्नुपर्छ कि फेरि। ए साथीभाइ हो, मलाई जान दिया हो पहिला, किनकि मेरो प्रायोरिटी हो। अनि साइडबाट आएको गाडीले चाहिँ साइकललाई मान्छेलाई यसैले प्रायोरिटी दिन्छ क्या। नियम हजुर, नियम पालना गरौँ है सबैले। रोकिनै पर्यो। त्यहाँ हेर न पानी, यो राति किन गर्नु पर्यो है, बिस्तारै जाऊँ है। फरक लाइफस्टाइल छ के जर्मनको चाहिँ नेपालको कम्पेरिजनमा। शान्त छ यो रात, हुन त अलि धेरै राति पनि भइसक्यो है। कति बज्यो?
10:30।
10:30, 11 बज्यो होला, रातिको 11 बजिसक्यो। हुन त यो समयमा त अलिक बढी नै शान्त पनि हुन्छ।
भिडियोमा चाहिँ उज्यालो देखिरहेको छ।
यहाँको मान्छेहरू पनि के के कुरा गर्ने त अब, खोइ कुरै सक्यो हौ मेरो त यार। हाँसो भयो।
यो सर्प सर्प
सर्प आउँदैन चिसो भएर पनि। किन
हो?
राति सर्प आउँछ भनेर देखाएको छैन मैले कहिले पनि। तर एउटा कुरो मैले फिल गरेको, अहिले हामीलाई यो लाइट, साइकलको लाइट बालेर हिँड्दा पनि अलि अँध्यारो अँध्यारै फिल हुन्छ नि होइन, अलि अँध्यारो अँध्यारै छ नि त जे भए पनि, स्ट्रिट लाइटहरू भए पनि। तर अहिले पछि गएर भिडियो हेर्नुपर्छ, यो साइकलको लाइट त केही पनि होइन कि, त्यस्तो चकिलो हुन्छ कि भिडियो चाहिँ।
किन बाल्दै हिँड्यो होला भनेर
किन साइकल बाले होला भन्ने होला लाग्ला, तर हामीले यहाँ अहिले साइकल चलाउँदाखेरि चाहिँ जस्तो अँध्यारै हुन्छ। अनि अर्को चाहिँ यहाँको रुल पनि त हो नि, साइकलमा लाइट हुनैपर्छ।
रुममा बस्नै पऱ्यो।
ल तर त्यो हुनैपर्छ, रुल हुनैपर्छ भन्दा भन्दा एउटा कुरो बिर्स्यो नि, साइड लगाऊ भाइ, साइड लगाऊ, साइड लगाऊ पर्छ, पछाडिको लाइट बाल्नै बिर्छ।
कता जानु के हो
ए यस्तो गर्नु हुने खासमा,
देखाएको नि क्यामेरामा।
यो लाइट बालेर चलाउनु पर्छ नि त, अनि मारिहाल्छ नि नत्र। ल अहिले बालेछ, त्यो हो कि आफै पनि कहाँ सबै पालना गरिरहेको त अनि।
लाइट बालेको कारण लाइट बालेको पनि कारण हो नि त, कारण
लाइट त अनि त्यहाँदेखि त्यो पछाडिको लाइट, पछाडिको गाडीहरूले अरूले चाहिँ अनि देख्छ नि त अनि अगाडि, त्यही भएर त यिनीहरूले सेफ्टी चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट मान्छ कि सबै। एक्सिडेन्टहरू पनि त, रोड एक्सिडेन्टहरू पनि त त्यही भएर एकदमै एकदमै रेयर हुन्छ। साइकल चलाउनेहरूको त हुँदै हुन्न, किनकि आफ्नै छुट्टै बाटो छ। ल भाइ यहीँबाट राइट होइन?
हजुर सिधै गयो भने लास्टको
अँ है,
अस्ति हामी यहाँबाट गएको थियौँ
त्यहाँ नि ट्राई गर्नुपर्ने एक दिन, अर्को दिन जाउँला।
महावीरले
आज थाहा भएकै बाटो जाऊँ है। यस्तरी साइकलको ऊ हुन्छ नि, साइन देखाएको हुन्छ नि साइकलको प्रायोरिटीको बाटो भनेर। अलि ओह्रालो ओह्रालो छ अब यता चाहिँ। आज स्याटरडे, स्याटरडे राति, अब भोलि पनि काम हान्नुपर्ने छ, पर्सि मन्डे छुट्टी, फेरि राइड जानुपर्ने छ एउटा सानोतिनो। हेर्दै जाउँ समरमा अब सकेसम्म समरभरि साइकल चलाउने हो होइन हाम्रो प्लान भनेको। गाडीमा अब 5-6 मिनटमा पुगिन्थ्यो। त्योभन्दा नि आजभोलि त साइकलै रमाइलो लाग्न थाल्यो है, जे भए पनि साइकलमै बिस्तारो फ्रेस फ्रेस हावा खाँदै सरर गफ गर्दै
अलिक हिँड्दै हिँड्दै फ्रेस हावा खाँदै कामको कुरा भए चाहिँ साइकलमा चाहिँ मजा आउँथ्यो
गुम्म परेर बसिया हुन्थ्यो नत्र।
धुलो सुलो टन्नै हुन्थ्यो। यो त एकदम
अन्त त्यो पनि त प्रब्लम हो नि त नेपालतिर चाहिँ ठुल्ठुलो सिटीहरूमा अब धुलो धुवाको नि त प्रब्लम छ नि त नि।
साइकल रोड पनि छैन अनि
साइकलको रुट त छँदै छैन पहिलो कुरो, दोस्रो कुरो धुलो धुवाँ पनि त त्यस्तै छ नि त। अब यहाँ यस्तो आनन्दले आफ्नै पारामा चलाउन पाइयो। को आइरहेछ पछाडिबाट?
साइड दिउँ न त। यसरी साइड दिइदिउँ न त साइकललाई पनि। अनि के भन्दै थिएँ भने त्यही त, नेपालमा साइकल फ्रेन्डली चाहिँ बाटोहरू छैन। अनि अर्को कुरो ऊ पनि त हो नि, डाँडा काँडा हुन्छ, उकालो ओह्रालो धेरै हुन्छ, अनि साइकल
गाडी पनि एउटै, साइकल पनि एउटै, बाइक पनि एउटै,
चलाउनु पनि गाह्रो हुन्छ। त्यही एउटै बाटोमा साइकल, फेरि बाइकहरू त्यत्रो धेरै हुन्छ, साइकललाई पेलेर चलाउनु हुन्छ।
रुख बढी एकदम रुख
अनि फेरि मान्छेको सोचाइ पनि त अलि त्यस्तै छ नि त, ए गरिबले चलाउने साइकल भने जस्तो पनि हुन्छ होला, तर त्यस्तो होइन है। साइकल चलाउनु चाहिँ एकदम फाइदाजनक छ। यो हेर न, यो सबै यो लाइन छ नि, यो क्याम्पर भ्यानहरू के सबै होलिडे मनाउन जानेहरूको यो। रुमहरू हुन्छ ठ्याक्क, अब होलिडे भयो कि लिएर जान्छ नि त आफ्नो परिवारहरूसँग कता कता जाने। यो लाइन पुरै त्यस्तो छ कि। यता पार्किङ फ्री होला कि यसको लागि। ल आज नयाँ बाटो आइयो। म यसो केही त्यस्तो अलिकति नयाँ केही छ भने चाहिँ म बाटोतिर होइन भन्दै जान्छु है त। आजको भ्लगमा त्यस्तै गरौँ है त। के भनेदेखि अब नेपालको कुरो गरिहाल्यो, साइकलको बाटोको कुरो गरियो, त्यो गरियो होइन, यता चाहिँ यस्तो हुन्छ भन्ने टाइपको हल्का केही त्यस्तो नयाँ छ भने होइन, त्यो हेर्दै गफ गर्दै जाउँ है त। अनि एउटा यस्तो नि हुन्छ कि ऊ यो बोर्ड छ नि, ऊ यो बोर्डमा एकपट्टि साइकलको अनि एकपट्टि बच्चाहरूको देखाएको छ नि, यो तल्लो तल्लो साइडबाट साइकल चलाउनु पाइयो कि, अनि यताबाट मान्छे हिँड्छ कि त्यो भाइले साइकल चलाएको ठाउँबाट।
अहिले त खाली भएर हिँड्ने म पनि साइकलको गाडी नै हिँड्छु, गाडी नभए
अनि मान्छेले त्यही कुरा फलो गर्छ क्या, अनि त्यो चाहिँ राम्रो छ। अर्को साइकल आउँदैछ, यसो साइड दिउँ है भाइ, आफ्नो लाइनमा बस है, आफू स्लो चलाएको बेला। ल यसै पनि रातो आइहाल्यो, ट्याक्क रोकिने हो कि होइन रहेछ कोही नि। हे गाडी आएको छैन, स्वाट्ट गइदिउँ नि त भनेर हुँदैन, सबले नियम पालना गरेर आउँछ। धेरै सिक्न जरुरी छ है नेपालले। हुन्छ होला अब राम्रै, होप सो।
साइकल पनि बाइक जस्तै कुदाएको थियो त,
है के गरे छिटो कुदा, हामी लास्टै स्लो छौँ नि त नि आज पनि।
साइकल ब्रेकै लाग्दैन घरतिर, खाना पनि त्यसलाई हाल्नु हुँदैन त्यसरी साइकलमा पनि फास्ट गइहाल्छ एकदम।
नेपालमा 9-10 क्लासतिर पढ्दाखेरि साइकल खुब जस्तो भए पनि चलाइन्थ्यो है।
ब्रेक नभए चाहिँ खुट्टाले ब्रेक हान्नु
खुट्टाले ब्रेक हान्ने,
त्यो बुढो साइकलमा खोजेन भए पनि त्यो पछि बिस्तारै बिस्तारै चलायो।
डबल लोड, ट्रिपल ट्रिपल लोडसम्म हालेछ है
धेरै कुदायो।
एकदम। ल त्यो स्कुल कति 9-10तिर होला, मसँग साइकल भएको त्यो टाइम छोडेपछि अनि अहिले नै हो ल यसरी साइकल चलाएको। अनि यहाँ म्युनिक चाहिँ फेरि एकदम रमाइलो रमाइलो ठाउँहरू छ कि साइकल चलाएर यसो डिस्टर्ब नगर न, डिस्टर्ब नगर, साइकल चलाएर चट्ट यसो 2-4 घन्टा घुमेर आउँछु भन्यो भने एकदम रमाइलो राम्रो राम्रो ठाउँहरू छ कि म्युनिकमा चाहिँ। त्यो भएर नि साइकल किन्न मन लाग्यो मलाई चाहिँ, साइकलमा घुम्नलाई। अब यहाँ यस्तो साइन देखाएको छ नि भाइ, यो चाहिँ हेरेर विचार गरेर चलाउ भन्ने हो कि। आज हामी छिटो हुन्छौँ होला कि केटाहरू छिटो हुन्छन् होला गाडीमा? हँ हो, तिम्रो त्यो बोतलमा पानी छ कि त्यो खाली बोतल बोक्या बोके हो?
खोइ अस्ति दाइले हालेको थियो, के बोक्नु फरक पनि देखेन।
पानी भरिराख के कहिलेकाहीँ यसो।
अस्ति दाइले हालेको थियो अनि पानी हाल्यो त्यहाँदेखि बोकेको थियो। होइन, के बोतल सानो बोतल पनि हाल्नु, रक्सी बोतल छैन नि।
सुनसान छ के, सुनसान छ। हुन त टाइम पनि
11 बजीसक्यो होइन,
ढिला भइसक्यो भएर होला। यता त बरु अलिअलि फ्यामिलीहरू अलि ठुल्ठुलो फ्यामिलीहरू बस्ने टाइपको घरहरू छ यता चाहिँ, नत्र त मान्छेहरू एक्लै बसेको छ। पछाडिबाट साइकल आउँदैछ म बाटो दिन्छु, बिस्तारो जान्छु म। ल जाऊ साथी हो जाऊ।
Dann sind die richtig beleidigt. Das ist richtig unhöflich.
यस्तोमा आउँदै रहेछ भाइहरू। ल
पानी पर्ला होला।
पानी पर्न ला जस्तो ला, हल्का छिट्टै रह। मान्छेहरूको साइक्लिङ अथवा बाइक राइडिङको भ्लगहरू हेर्दाखेरि बोलिरहेको हुन्छ नि, के के भनिरहेको हुन्छ होइन, कुन एउटा टपिकमा गफ चलिरहेको हुन्छ, अनि त्यहाँबाट त्यो गफ सुनिरहन मजा लाग्ने भइरहेको हुन्छ नि। तर कुनै एउटा टपिक चाहिँ चाहियो, आफू चाहिँ अब खासै नबोल्ने पनि पर्यो,
अब बिस्तारै बिस्तारै पऱ्यो पानी
अनि के बोल्ने के बोल्ने भन्ने हुन्छ होइन।
गएर हाम्रो सुरुवात हुन्छ
आफ्नै आनन्दको लागि हो कि म्याकडोनल्ड्समा अहिलेसम्म यत्रो भरि मान्छे छ कि तल माथि। एक दिन चाहिँ अब के गर्ने भने भाइ साइकलमा आउने अनि टक्क यहाँ बर्गर सर्गर खाने, एकछिन यहाँ बस्ने।
साइकलमा आउने, बर्गर खाने,
अब अलिकति समर लागेपछि अन्त आनन्दले जाने है, एक दिन अलिक चाँडो निस्किएर। के भन्दै थिएँ रे म?
बर्गर खाने जाने।
होइन, त्योभन्दा अगाडि कुनै टपिकमा बोलिरहने भन्ने कुरा चाहिँ के बोल्ने के बोल्ने हुन्छ कि आफूलाई चाहिँ।
हामी आउनु लाग्यो हाम्रो नजिक। ल
यता हो क्या, अब यता चाहिँ डेन्जर अँध्यारो नै छ साँच्चै भन्ने हो भने। त्यो माथिको लाइटले हल्का देखिन त देखिन्छ।
तर सुधार गर्छ।
तर अहिले एकछिन भिडियो हेर्नुपर्छ, लास्टै क्लियर आउँछ। यो दोष 7-8वटा बाटो छ है घर आउने कि, यताबाट छिरेर आइनुहुन्छ, उता र उताबाट घुमेर आइनुहुन्छ, यताबाट घुमेर आए।
13 तारा गयो भने चाहिँ लगभग तपाईँको 6-7 महिनामा चाहिँ हाम्रो म्युनिख कता कता हो थाहा हुन्छ। गल्ली गल्ली।
अहिले चाहिँ अब टाइम पनि त्यति नमिलेर होला, काम घर अनि एक दिन छुट्टीमा यसो कतै साइक्लिङ जाने अथवा केही गर्ने, त्यो मात्रै रिपिट भइरहेछ। अलिकति अब फुर्सदहरू पनि मिल्छ, अनि त्यसपछि अलि लामो टुरहरू पनि गर्नुपर्छ होइन।
हप्तामा एउटा त लामो टुर आइहाल्छ।
एक दिन गएर मस्त साइक्लिङ गएर अनि बसेर अनि भोलिपल्ट फर्किने टाइपको होइन, अलि लामो गर्नु पऱ्यो कि यो।
अब अँध्यारो भन्दैन, अब मन्डेमा भने तपाईँले क्लियर देख्नुहुन्छ।
कम्तीमा पनि 50-60 किलोमिटर चाहिँ गएर हुन त 50 किलोमिटर त एकै दिन गएर पनि एकै दिन फर्किन सकिहालिन्छ। टोटल 100 त एक दिनमा हान्छ मान्छेले आनन्दले है। अब बाटो फेरि सम्मै हुन्छ नि त, उकालो भयो त भने अलिक गाह्रो हुने, त्यति चाहिँ गर्न सकिन्छ भाइ। यो केटाहरू तात्तिँदैछन्, अब ग्याङ बढ्दैछ, कति साइक्लिङ ग्याङ बढ्दैछ है म्युनिकमा।
5जना
अरूहरू पनि कोही जोडिने भने हामीलाई भनौँ है, मिलेर सँगै साइक्लिङ गर्नुपर्छ।
यो भ्लग हेरेर चाहिँ आउनुहुन्छ।
अहिलेसम्म हामी कति 5जना भयो, यता हेरेर है भाइ। अब यता रोडै रोड, 1जना 2जना 3जना 4जना 5जना 6जना त अहिले नै हुने भइसक्यो, लगभग 6जना हुने भइसक्यो। अरू 2-3जना साथीहरू अझै जोडिँदैछन् होइन। 10-12जनाको साइक्लिङ ग्याङ हुँदैछ है ल हाम्रो।
साइकल र्याली निकाल्नु
म आज अब यहाँ बिच बाटोबाट आइरहेको छु, माथिबाट गएको भए नि हुन्थ्यो। अब यो हरियोमै कटौँ है त, अलिकति पेलौँ है त, पेल भाइ पेल पेल पेल। सो ल कहिले काहीँ यस्तो नि गर्नुपर्छ कि, रातोमा फेरि कति बेर कुरिरहने यार, रातोमा कुर्नु नि त झ्याउ लाग्छ नि।
त्यस्तो हुन्छ हाम्रो त हरियो हरियो त्यो चाहिँ
हरियो देख्यो कि पेल्न मन लाग्छ।
अरूहरू चाहिँ हरियो अलिकति बिस्तारै हुन्छ। हामी चाहिँ नेपाली पऱ्यो नि त हामी।
ल यस्तै हो, गफ गर्दै जाउँला नयाँ नयाँ टपिकमा होइन, यसो भ्लगहरू बनाउँदै जाउँला। घर आइपुग्नु लाग्यो, अब के के गफ गर्ने भनेर चाहिँ यसो सोचेर गफ गर्दै एउटा टपिकमा सबैजना गफ गर्दै जाउँला। के के बोल्छु बोल्छु होइन, म त फेरि जाने कुरा नि बोल्या हुन्छ, नजाने कुरा नि बोल्या हुनसक्छु, कति कुराहरू मिस्टेक हुन नि त सक्छ नि त बोल्दै जाँदा। ल त्यही हो, घर आइपुग्यो। खासमा यो गाडीलाई पास हुन दिउँ, अनि त्यसपछि म आफ्नो घरतिर लाग्छु। बस ल हे गाइस, अब भोलि पर्सि फेरि भेटौँला, आजलाई यति नै।